भारतीय भूमिमा भेटिए त्रिशुलीमा भएको दुर्घटनाका दुई यात्रीका शव। काठमाडौँ न्यू रोडको फुटपाथ विस्तारको विरोधमा उत्रिए स्थानीय। प्रधानमन्त्री ओलीलाई भारतीय समकक्षी मोदीको औपचारिक बधाई पत्र। प्रधानमन्त्रीले सचिवहरूलाई भने निर्णय गर्न नडराउनु। बिजुली महसुल विवादमा प्रधानमन्त्रीले उद्योगी र सरकारी निकायसँग छलफल गर्दै। मुकुल ढकालको आरोपबारे स्वर्णिमको टिप्पणी, सडकका गजेडीहरूलाई जवाफ दिइरहनु पर्दैन। रौतहटको राजपुरमा झडप, 19 सुरक्षाकर्मी घाइते। अमेरिकी दूतावासलाई लेखेको पत्रले उपसभामुख गम्भीर विवादमा। विवाद यत्तिकैमा नटुङ्गिन सक्ने भएको के हो, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। ट्रकका सहचालकले त्रिशुलीमा हाम फाले। विवादमा मुछिएकी उपसभामुखसँग राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो सोधपुछ। उपसभापतिको भनाई सत्य तथ्य बुझ्दैछौँ। जसपा नेपाल पनि संविधान संशोधनको पक्षमा। उपेन्द्र यादवको भनाई यो हाम्रो एजेन्डा हो। दुबईमा भएको सडक दुर्घटनामा मोरङकी अनिताको मृत्यु। वर्षासँगैको विपदका कारण काठमाडौँमा तरकारीको मूल्य बढ्यो। कालीमाटी बजारमा कुन तरकारीको कति मूल्य छ आजको समाचारमा हेर्नुहोस्। बङ्गलादेशमा प्रधानमन्त्री शेख हसिनाको सम्बोधनपछि झन चर्कियो आन्दोलन। मृतकको संख्या 25 पुग्यो। त्यहाँ फँसेका नेपाली सहित 300 जना मेघालय पुगे। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको दाबी, म राष्ट्रपति भएको भए रुस युक्रेन युद्ध कहिल्यै हुने थिएन। अमेरिकाको सहयोगमा युद्ध लडिरहेको युक्रेनी राष्ट्रपतिलाई पिरलो, ट्रम्प सत्तामा आए काम गर्न गाह्रो हुन्छ। भारतीय राज्य असममा मुस्लिम विवाह र सम्बन्ध विच्छेदको पुरानो कानुन खारेजीलाई स्वीकृति। र राष्ट्रपतिको चुनावमा बाराक ओबामा पनि बाइडेनको विपक्षमा। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ भारतीय भूमिमा भेटिएको सिमलताल दुर्घटनाका दुई यात्रीको शव सम्बन्धी प्रसङ्गबाट। सिमलताल पहिरोमा परी त्रिशुलीमा बेपत्ता भएका बसका दुईजना यात्रुको शव भारतीय भूमिमा फेला परेको छ। भारतीय सीमा सुरक्षा बल एसएसबीको टोलीले फेला पारेको सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिनुभयो। उहाँका अनुसार बिहिबार राति करिब 9:30 बजेको समयमा भारतको चम्पारण नगा स्थित नारायणी नदीमा दुईवटा शव फेला परेको हो। शवको पहिचान भइसकेको छैन। सशस्त्र प्रहरी बलका अनुसार भारतीय भूमिमा फेला परेका मध्ये एउटा शव ल्याइएको र एउटा ल्याउन बाँकी रहेको जानकारी दिएको छ। यो सँगै हालसम्म 23 जना यात्रुको शव फेला परेको छ। 28 असारको बिहान 3:30 बजे चितवनको भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरो गएको थियो। लेदोसहितको पहिरोले वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 03 006 ख 1516 नम्बरको एन्जल डिलक्स र काठमाडौँबाट रौतहटको गौरका लागि छुटेको बागमती प्रदेश 03 001 ख 2495 नम्बरको गणपति डिलक्स बसलाई त्रिशुलीमा खसालेको थियो। दुवै बसमा 65 जना यात्रु सवार रहेको बताइएको छ। हालसम्म बेपत्ता बस फेला पर्न सकेको छैन। काठमाडौँको न्यू रोड क्षेत्रको फुटपाथ विस्तारको विरोधमा उत्रिएका स्थानीय र नगर प्रहरी बीच धकेला धकेल भएको छ। जुद्ध बारुण यन्त्र रहेको कार्यालयमा महानगर प्रतिनिधिहरू रहेको भन्दै त्यहाँ छिर्न खोजेको भिडलाई महानगर प्रहरीले रोक्ने क्रममा दुई पक्षबीच धकेला धकेल भएको हो। उच्च अदालत पाटनले फुटपाथ विस्तार नरोक्न सडक विभागका नाममा अन्तरिम आदेश दिएपछि महानगरले बुधबारदेखि पुनः फुटपाथ विस्तारको काम सुरु गरेको थियो। बिहिबार बिहानैदेखि स्थानीयको भिड न्यू रोड क्षेत्रमा ओर्लिएको थियो। उनीहरूले मेयर बालेन शाह र नगर प्रहरी विरुद्ध नाराबाजी गर्दै प्रदर्शन जारी राखेका थिए। सडक साँगुरो बनाएर फुटपाथ फराकिलो बनाउन नहुने माग उनीहरूले राखेका थिए। एमालेबाट निर्वाचित महानगरपालिकाका 22 नम्बर वडाध्यक्ष चिन्काजी श्रेष्ठले आन्दोलनको नेतृत्व गरिरहेका थिए। विरोध प्रदर्शनको क्रममा अप्रिय घटना हुन सक्ने भन्दै ठूलो संख्यामा प्रहरी परिचालन गरिएको थियो। नगर प्रहरी पनि उल्लेख्य मात्रामा खटिएका थिए। यसअघि काठमाडौँ महानगरपालिकाले न्यू रोडमा फुटपाथ विस्तारका लागि सडकको कालोपत्रे समेत भत्काइसकेको अवस्थामा सडक डिभिजन कार्यालयले हस्तक्षेप गरेर सामान जफत गरिदिएको थियो। सडक डिभिजन कार्यालयले हस्तक्षेप गरेको भन्दै महानगरपालिकाले उच्च अदालत पाटनमा रिट दायर गरेको थियो। सो रिटमा सुनवाई गर्दै उच्च अदालतले सहरी सडक स्थानीय तह मातहतमा रहने भन्दै न्यू रोडमा फुटपाथ विस्तारको काम नरोक्न अन्तरिम आदेश दिएको थियो। उच्च अदालत पाटनका न्यायाधीश ध्रुवराज नन्द र प्रकाश खरेलको संयुक्त इजलासले न्यू रोडमा फुटपाथ विस्तार रोक्ने गरी डिभिजन सडक कार्यालयले काठमाडौँ महानगरपालिकालाई लेखेको पत्र कार्यान्वयन नगर्न भनेपछि महानगरपालिकाले बुधबारदेखि पुनः काम सुरु गरेको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतीय समकक्षी नरेन्द्र मोदीले औपचारिक बधाई दिनुभएको छ। जुलाई 16मा औपचारिक पत्रमा बधाई दिनु अगाडि मोदीले आफ्नो सामाजिक सञ्जाल ट्विटरबाट अग्रिम बधाई दिइसक्नु भएको थियो। मोदीको दुई पेज लामो बधाई पत्रमा नेपाल र भारत सदियौं पुरानो सम्बन्धमा जोडिएको र दुई देशको जनस्तरको सम्बन्ध राम्रो भएको भन्दै नेपाललाई भारतको छिमेक प्रथम नीति अन्तर्गतको प्राथमिकतामा परेको साझेदार भनेर चित्रित गर्नुभएको छ। मोदीले ओलीको नेतृत्व अनुभवको तारिफ गरेर ती गुणको कारण दुई देशका बृहत क्षेत्रको साझेदारीमा सहयोग पुग्ने आशा व्यक्त गरेको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल सरकारका सचिवहरूलाई देशको परिस्थिति र आवश्यकताको बोध गर्दै आफ्ना काममा केन्द्रित हुन निर्देशन दिनुभएको छ। सिंहदरबारमा बधाई ग्रहण गर्दै ओलीले सचिवहरूलाई एक दिन पनि आराम नगरी काम गर्नुपर्ने अवस्था रहेको सम्झाउनुभयो। एक दिनमा एउटा पाइला भए पनि अगाडि सारौँ, यसका लागि एक दिन पनि आराम नगरी काम गर्नुपर्नेछ। प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै एक सचिवको भनाइ छ, हामी छिट्टै अतिकम विकसितबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुँदैछौँ। त्यसलाई मध्यनजर गरेर सार्वजनिक सेवा प्रवाह, सार्वजनिक प्रशासन, राष्ट्रिय उत्पादन, उत्पादकत्व विकास, सुशासन, सामाजिक न्याय र जनविश्वासमा सुधारको काम गर्नुहोस्। सरकारलाई सफल बनाउने जिम्मेवारी कर्मचारीको पनि हुने भन्दै प्रधानमन्त्रीले बजेट पुगेन भनिरहने र विनियोजित बजेट पनि खर्च नहुने अवस्था हटाउने गरी काम गर्न निर्देशन दिनुभयो। प्रधानमन्त्री ओलीले असल नियतका साथ निर्णय गर्न नडराउन आग्रह गर्दै कर्मचारीले दुःख दिने नियतका साथ अनुगमनकारी निकायले पनि गतिविधि गर्न नहुने बताउनुभयो। अदालतले फैसला गरिहाल्छ भन्ने ढङ्गबाट भ्रष्टाचार मुद्दामा कमजोर र जताभावी अभियोजन हुनुहुँदैन। प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै ती सचिवको भनाइ छ, दुःख दिने नियत कसैले कतै राख्नु हुँदैन। उहाँले उच्च नैतिक चरित्रका साथ राम्रो कार्य सम्पादन गर्न र राष्ट्रिय हितलाई महत्त्वका साथ राखेर काम गर्न सचिवहरूलाई निर्देशन दिनुभएको छ। यता प्रधानमन्त्री ओलीले डेडिकेटेड फिडर र ट्रङ्क लाइन विवादमा उद्योगी र सरकारी निकायसँग संयुक्त छलफलको आयोजना गर्नुभएको छ। प्रधानमन्त्री ओलीले शुक्रबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ तथा उद्योगीको तर्फबाट नेतृत्व गरिरहेका उद्योगीलाई छलफलका लागि बोलाउनु भएको थियो। उद्योगीको तर्फबाट नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष पशुपति मुरारका र नेपाल उद्योग परिसंघका उपाध्यक्ष रोहित गुप्ता सहभागी रहनु भएको थियो। सरकारले यसैको सरकारको निर्णय बदल्दै यो विषयलाई समाधान गर्ने तयारी गरेको छ। यसका लागि सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लाल अध्यक्षता आयोगको प्रतिवेदन हुबहु कार्यान्वयन गर्नुपर्छ। प्रधानमन्त्री ओलीले यो आयोगको प्रतिवेदन आफूले पनि पढ्ने भन्दै सुरुमा ऊर्जा र उद्योग मन्त्रीलाई यसबारे अध्ययन गर्न भन्नुभएको थियो। सोही अनुसार बैठकमा दुई मन्त्रीले आफ्नो प्रस्ताव लैजाने बुझिएको छ। यसअघि संसदीय समितिमा नयाँ सरकार बनेपछि उद्योगीहरूले राज्यलाई तिर्नुपर्ने करिब 35 अर्ब रुपियाँ छुट दिन लागेको भन्दै त्यसमा सरकारको जवाब माग गरिएको थियो। यता सरकारले आयोगको प्रतिवेदनबाट तलमाथि हुने अवस्था नरहेको बताएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका निष्कासित महामन्त्री मुकुल ढकाललाई पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले गजेडीको संज्ञा दिनुभएको छ। ढकालले लगाएको आरोपबारे पत्रकारले प्रतिक्रिया माग्दा उहाँले वाहियात बताउनुभयो। पूर्व महामन्त्री ढकालले हालै एउटा टेलिभिजनलाई दिएको अन्तर्वार्तामा पार्टी उपसभापति डाक्टर वाग्लेले नेपाललाई भारतको एउटा राज्य बनाउनु पर्ने कुरा गरेको दावी गरेका थिए। यो कुराकानीको कुनै प्रमाण नरहेको तर आफू डिटेक्टर मेसिन सामना गर्न तयार रहेको उनको भनाइ थियो। हिजो एक कार्यक्रमपछि डाक्टर वाग्लेलाई एक सञ्चारकर्मीले प्रश्न राखे, के यो आरोप सही हो? सिधै नकार्दै वाग्लेले भने, त्यो वाहियात हो, यस्ता वाहियात कुराको मैले कुनै जवाब दिइरहनु पर्दैन, हाम्रो प्रवक्ताले नै जवाब दिइसक्नु भएको छ। यस्तो गम्भीर आरोपमा पनि जवाब नदिने भन्ने पत्रकारको प्रश्नमा उहाँले जवाब दिनुभयो, तपाईँ सडकका गजेडीहरूले गरेका कानेखुसीको बारेमा जवाब दिएर साध्य हुनुहुन्छ। पत्रकारले पिछा गर्न छाडेनन्। सोधियो, हिजोसम्म महामन्त्री भएको व्यक्तिलाई आज गजेडी भन्ने? वाग्लेले भन्नुभयो, प्रमाण छ त उहाँसित, आरोप त जसलाई जे पनि लगाउन सकिन्छ नि। ढकालले धम्की दिएको आरोपबारे वाग्लेले जवाब दिनुभयो, त्यो गलत हो। मुस्लिम धर्मावलम्बीको पर्व मुहर्रम ताजिया अर्थात् दाह मेलामा झडप भएको छ। झडपमा 19 जना सुरक्षाकर्मी घाइते भएका छन्। रौतहटको राजपुर गाउँपालिका वडा नम्बर 6 कुडियामा मुस्लिम समुदाय मेला मनाउन घरेलु हतियार, लट्ठी, तरवाल, भाला सहित उपस्थित भएका थिए। दाहको झन्डा गाड्ने क्रममा हल्ला भएपछि उनीहरूले सुरक्षाकर्मीमाथि ढुङ्गामुढा गरेका थिए। प्रहरीले स्थिति नियन्त्रणमा लिन केही सेल असुर ग्यास प्रहार गरेको थियो। दाह नचाउने र झन्डा गाड्ने क्रममा उच्छृङ्खल गतिविधि भई धकेला धकेल भएको र सो क्रममा सम्झाउन खोज्दा मेलामा सहभागी ढुङ्गामुढामा उत्रिएको प्रहरीले जनाएको छ। ढुङ्गामुढाबाट नेपाल प्रहरीका 17 जना र सशस्त्र प्रहरीका 2 जना गरेर 19 जना सुरक्षाकर्मी घाइते भएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 11 गढका एसपी विक्रम उमागाईले जानकारी दिनुभयो। उहाँहरूको अवस्था सामान्य रहेको छ। मेलामा नेपाल प्रहरीका एसपी दिलीप घिमिरे र सशस्त्र प्रहरीका एसपी विक्रम उमागाईको कमान्डमा प्रहरी टोली परिचालन गरिएको छ।
अबको क्रममा अमेरिकी दूतावासलाई लेखेको पत्रले उपसभामुख गम्भीर विवादमा परेको सम्बन्धी प्रसङ्ग। पार्टी र संसद सचिवालयसँग असम्बन्धित मानिसलाई भिसाको लागि अन्तर्वार्ताको मिति मिलाइदिन भन्दै अमेरिकी दूतावासमा लेखेको पत्र सार्वजनिक भएपछि उपसभामुख इन्दिरा राणा विवादमा पर्नु भएको छ। उपसभामुख राणाले आफ्नो टोलीको सदस्य भन्दै 5 जनाको अन्तर्वार्ताको समय अगाडि सारिदिन काठमाडौँ स्थित अमेरिकी दूतावाससँग ताकेता गरेको पाइएको छ। आफ्नो लेटर हेड प्रयोग गरी भिसाका लागि अन्तर्वार्ताको समय मिलाइदिन उहाँले आग्रह गर्नुभएको थियो। आफूसँगै अन्य 5 जना पुरुषलाई भिसाका लागि सिफारिस गर्नुभएकी उपसभामुखले उनीहरू के भूमिकामा कार्यरत छन् भन्ने कुरा न चिठीमा खुलाउनु भएको छ न त अहिले चिठी सार्वजनिक भएपछि। सभामुख देवराज घिमिरेले विषय गम्भीर भएको बताउनु भएको छ। उपसभामुख राणाले भने एक वर्ष पछाडि यो विषय किन उठाइएको बुझ्न नसकेको प्रतिक्रिया दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद राणा 7 माघ 2079मा उपसभामुख निर्वाचित हुनुभएको थियो। अर्को महिना फागुनमा उहाँ युएन वुमनको CSW 67 अर्थात् मार्च 6 देखि 17 मा सहभागी हुन अमेरिका जानुभएको थियो। महिलासँग सम्बन्धित कार्यक्रममा उहाँले किन पुरुषै पुरुष मात्र छानेर पठाउन खोज्नुभयो भन्ने प्रश्न समेत रहस्यमय देखिएको छ। उहाँले 14 फागुन अर्थात् 26 फेब्रुअरीमा दूतावासलाई लेखेको पत्रमा भनिएको छ, म अनुरोध गर्न चाहन्छु कि सांसद र मेरा सहयोगी सदस्यसँगै म पनि सँगै अन्तर्वार्ताको समय लिन चाहन्छु, किनभने कार्यक्रमको तालिका पनि निकट आइसकेको छ। आफूसहित 6 जनाकै लागि यो कार्यक्रम असाध्यै महत्त्वपूर्ण भएको भन्दै उहाँले पत्रमा अगाडि लेख्नु भएको छ, राष्ट्रसङ्घको निम्तोलाई म हृदयदेखि आभार व्यक्त गर्दछु र तपाईँको समन्वयनमा आशावादी छु। यता राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूका अनुसार उपसभामुखले अमेरिकी दूतावासलाई लेखेको पत्रबारे पार्टीमा कुरा उठेको थियो। सङ्गठन विभागका सचिव शङ्कर श्रेष्ठले सभापति रवि लामिछाने, उपसभापति स्वर्णिम वाग्ले लगायत नेतालाई यसबारे जानकारी गराएको बताइएको छ। यसअघि उपसभामुख राणालाई सोद्धा राष्ट्रिय स्वतन्त्र पार्टी झापाका नेता उपेन्द्र गौतमलाई मात्र आफूले चिनेको र उहाँले भनेअनुसार पत्र लेखेको उहाँको जवाब थियो। उनीहरूको पासपोर्ट नम्बरका आधारमा अध्यागमन विभाग मार्फत अमेरिका गए नगएको हेरिएको थियो। सोधखोज हुन थालेपछि उनीहरू अमेरिका नगएको खुल्यो। पार्टीले उपसभामुखको पत्रमा उल्लेख गरेका व्यक्तिबारे झिकाएर छलफल गर्न खोजेको थियो, तर उनीहरूले हाम्रो पैसा फिर्ता भइसक्यो भन्दै आउन अस्वीकार गरेपछि यो विषय गुपचुप रह्यो। एक वर्षसम्म पैसा फिर्ता नगरेपछि उनीहरू पार्टीमा भन्न आएका रहेछन्। एक नेताको भनाइ छ, पैसा फिर्ता भयो, हामी बयान दिँदैनौँ भनेपछि यत्तिकै सकियो। यता पत्र चुइएपछि विवाद। उपसभामुखले अमेरिकी दूतावासलाई लेखेको पत्र झन्डै 17 महिनापछि हालै मात्र सार्वजनिक भयो। आफ्नो टिमको सदस्य भन्दै भिसाका लागि लिने पत्रबारे सभामुख देवराज घिमिरेले चासो राख्नु भएको छ। उहाँले सुरुमा उपसभामुखलाई सोध्नु भएको थियो। राणाले आफूले पत्र नलेखेको दावी गर्नुभयो। यदि हस्ताक्षर दुरुपयोग भएको हो भने किर्तेमा जानुस्, पत्र गलत भए सार्वजनिक गर्ने सञ्चार माध्यम विरुद्ध प्रेस काउन्सिलमा उजुरी दिन भनेका थियौँ, सभामुख निकट स्रोतले भन्यो, तर उहाँले केही गर्नु भएन। सार्वजनिक रूपमा प्रश्न उठेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले सभामुखसँग चासो राख्नु भएको थियो। संसदको क्यालेन्डरबारे छलफल गर्न सभामुखले बिहिबार प्रमुख सचेतक र सचेतकलाई बोलाउनु भएको थियो। त्यो छलफलपछि प्रमुख सचेतक परियारले सभामुखलाई भेटेर यो विषय र प्रतिक्रिया के हो भनेर सोध्नु भएको थियो। सभामुख घिमिरेले आफूलाई विस्तृत थाहा नभएको तर विषय गम्भीर रहेको बताउनु भएको थियो। स्रोतका अनुसार उपसभामुखको पत्रबारे उच्च राजनीतिक नेतृत्वले समेत चासो देखाएका छन्। उपसभामुख राणाले भने आफूले अमेरिकी दूतावासलाई पत्र लेखेको स्वीकार गर्नुभएको छ। उहाँका अनुसार उपसभामुख भएपछि केही परियोजना माग्न आउँथे, कोही सिफारिस। त्यस क्रममा चिन्जानका राष्ट्रिय स्वतन्त्र पार्टी झापाका नेता उपेन्द्र गौतम अमेरिकी दूतावासले लिने अन्तर्वार्ताका लागि समय सार्न पत्र लेखिदिन आग्रह गर्दै आए। मैले सिफारिस गरेको होइन, प्री डेटका लागि यो कार्यक्रममा जाने हो भनेर पत्र लेखेको हुँ, उहाँले भन्नुभएको छ। म आफै जाने कार्यक्रम थियो, नेपालीहरू पनि जान पाउँदा केही सिक्लान् भन्ने मात्र सोचे, तर 1.5 वर्ष पछाडि पत्र सार्वजनिक गरेर अहिले किन प्रश्न उठाइँदैछ भन्ने आफूले नबुझेको उहाँले बताउनुभयो। उपसभामुखका रूपमा राम्रै काम गरेको छु जस्तो आफूलाई लागेको भन्दै उहाँले भन्नुभयो, अहिले राजनीतिक सङ्कट छ, सङ्कटकै बेला 1.5 वर्ष अगाडिको विषय किन उठाइएको मैले बुझ्न सकेको छैन। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाट ज्याङखोला नजिकबाट एक ट्रक सहचालकले त्रिशुलीमा हाम फालेका छन्। शुक्रबार बिहान करिब 8 बजे मकवानपुर गढी गाउँपालिकाका 32 वर्षीय वीरबहादुर योन्जनले त्रिशुलीमा हाम फालेको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। उनी ना 6 ख 4948 नम्बरको ट्रकमा सहचालकको रूपमा काम गर्दै आएका थिए। प्रहरीले उनको खोजी भइरहेको र ट्रकका चालकलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जनाएको छ। नेपालमा 15 वर्ष उमेर नपुगेका किशोर किशोरीको यौन सम्पर्क हुने तथ्याङ्क सार्वजनिक भएको छ। अमेरिकी सरकारको सहयोगमा स्वास्थ्य मन्त्रालयले सन् 2022मा गरेको जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षणले यस्तो देखाएको हो। सर्वेक्षण अनुसार 15 वर्षभन्दा अगाडि समान 2% किशोर तथा किशोरीहरूको यौन सम्पर्क हुने देखिएको छ। त्यस्तै 15 वर्ष नपुगे विवाह पनि हुने गरेको देखिएको छ। तथ्याङ्क अनुसार 1% किशोर तथा 3% किशोरीको विवाह 15 वर्ष उमेर नपुग्दै हुने देखिएको छ। यस्तै 15 देखि 19 वर्षको उमेरका किशोरीहरूको गर्भावस्थाको तथ्याङ्क पनि सार्वजनिक भएको छ। तथ्याङ्क अनुसार 14% किशोरीहरूको गर्भावस्था भएको देखिएको छ भने 10%ले बच्चा जन्माएका थिए। संसदका दुई ठूला राजनीतिक दलको नयाँ सरकार बनेसँगै नागरिकहरूमा विकासको कामले गति लिने अपेक्षा राखेका छन्। सत्ता समीकरण बनेसँगै आम नागरिक, उद्योगी, व्यवसायी, राजनीतिकर्मी र विभिन्न पेसा व्यवसायीहरू सरकारमा स्थायित्व कायम हुने र त्यसको परिणाम फलदायी हुनेमा आश्वस्त छन्। देशका ठूला राजनीतिक दलबीचको सत्ता समीकरणले राजनीतिक स्थायित्व दिने विश्वास आम नागरिकमा बढेको छ। मुलुकमा हरेक 4 देखि 6 महिनामा सत्ता समीकरण परिवर्तन हुँदा राजनीतिक अस्थिरता थियो, तर संसदमा प्रतिनिधित्व गर्ने दुई ठूला दलहरू नै मिलेर सरकार बनाएसँगै मुलुकमा देखिएको आर्थिक सङ्कट समाधान हुने र उद्योग व्यवसायमा सहजता आउने अपेक्षा व्यवसायीको छ। वीरगञ्ज सामुदायिक आँखा अस्पतालका चिकित्सक महेश सिंह धामीले पनि पछिल्लो 2 वर्षमा अहिलेसम्मकै स्थिर सरकार बनेको बताउनुभयो। उहाँले स्थायी सरकार बन्ने बित्तिकै धेरै कुरा सहज हुने आशा पलाएको बताउनुभयो। उहाँले नयाँ सरकार बनेसँगै सबै क्षेत्र उत्साहित देखिएको बताउनुभयो। सरकारमा स्थायित्व भएसँगै जनता, उद्योगी र व्यवसायीमा उच्च मनोबल बढेको र आर्थिक सबलीकरण हुने अपेक्षा रहेको बताउनुभयो। त्यस्तै जनमत पार्टी पर्सा जिल्लाका अध्यक्ष ओमप्रकाश सराफले आर्थिक सङ्कटदेखि हरेक क्षेत्रमा निराशा भएको अवस्थामा दुई ठूला दल मिलेर सरकार बनेकाले आशा धेरै पलाएको बताउनुभयो। उहाँले कङ्ग्रेस र एमाले मिलेर देशमा दिगो शान्ति र स्थायित्व दिन सक्नुपर्ने बताउनुभयो। उहाँले स्थिर सरकार हुँदा देशको आर्थिक स्थिति सुदृढ हुने अपेक्षा रहेको बताउनुभयो। उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले सिंहदरबार स्थित निर्माणाधीन सङ्घीय संसद भवन थपिएको समय सीमाभित्रै निर्माण कार्य सम्पन्न गर्न आफूले सक्दो पहल गर्ने बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल लगायतका सङ्घीय संसदका पदाधिकारीले सो भवनको निर्माण कार्यप्रति सम्बन्धित निकायसँग चासो व्यक्त गरेपछि उहाँले सो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उपप्रधानमन्त्री सिंहले आफू भर्खरै मन्त्रालयमा आएकाले सम्बन्धित निकायसँग छलफल गरेर त्यसको विस्तृत विवरण सभामुख घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष दाहाल लगायतका पदाधिकारीले उपलब्ध गराउने र यसलाई समयमै अझ राम्रो ढङ्गले काम गराउन लागि पर्ने बताउनुभयो। नेपाली कङ्ग्रेसले गत फागुनको पहिलो साता भएको महासमितिको बैठकमा पेश भएका प्रस्तावलाई परिमार्जनसहित पारित गर्ने भएको छ। साउन 23 गते दिउँसो 1 बजे पार्टी मुख्यालय सानेपामा बस्ने बैठकले महासमिति बैठकमा पेश भएका प्रस्तावलाई पारित गर्न लागेको हो। मुख्य सचिव कृष्णप्रसाद पौडेलका अनुसार बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, सदस्य एवं आमन्त्रित सदस्यहरूको उपस्थिति हुनेछ। तर बैठकको सबै एजेन्डा अहिले नै नटुङ्गिएको उहाँले बताउनुभयो। उहाँले बैठकको प्रमुख एजेन्डा महासमिति बैठकमा पेश गरेका प्रस्तावलाई परिमार्जनसहित पारित गर्ने रहेको बताउनुभयो। पौडेलले भन्नुभयो, महासमिति बैठकमा पेश भएको प्रतिवेदनमाथि साथीहरूले दिएको सुझाव विश्लेषण गरेर संशोधन गर्न टिम बनाइएको छ। त्यो टिमले सबै साथीहरूको भावनालाई उतारेको छ। सुझावलाई समेटेर पूर्णता दिने काम हुँदैछ। प्रस्तावमा आएको सुझावलाई टुङ्ग्याउन बनाइएको टिमले नेताहरूसँग छलफल गरेपछि मात्रै सबै विषय टुङ्गिने उहाँले बताउनुभयो। उहाँले थप भन्नुभयो, करिब 2400 सहभागीबाट एउटै विषय आउँदैन। त्यसमा हाम्रो लोकतान्त्रिक पार्टी त्यो टिमले नेताहरूलाई सबै पेश गरेका सुझाव सङ्कलन गरेर छलफल गर्छ। शीर्ष नेताहरूसँग छलफलपछि केन्द्रीय समितिमा पेश गरेर परिमार्जनसहित पारित गर्छ। फागुन 10मा सकिएको महासमिति बैठक उपसभामुख पूर्णबहादुर खड्काले पेश गरेको नीति प्रस्ताव, गगन थापाले पेश गरेको साङ्गठनिक प्रस्ताव, महामन्त्री विश्वप्रकाश शर्माले पेश गरेको समसामयिक राजनीतिक प्रस्ताव र लेखा समिति संयोजक श्याम घिमिरेले पेश गरेको लेखा परीक्षण प्रतिवेदन बैठकले सर्वसम्मत पारित गरेको थियो। आफ्नो पार्टीबाट निर्वाचित उपसभामुख इन्दिरा राणा गम्भीर विवादमा मुछेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले यसबारे आन्तरिक रूपमा छानबिन थालेको छ। पार्टीका उपसभापति डोलप्रसाद अर्यालले उपसभामुख राणासँग समेत सोधपुछ गर्नुभएको छ। उपसभापति अर्यालले बाहिर आएका विषयवस्तुबारे पार्टीले अध्ययन गरिरहेको बताउनु भएको छ। भिसाका लागि नभएर अन्तर्वार्ताको डेटका लागि मात्र सिफारिस गरिएको हुँदा यो त्यति ठूलो विषय नभएको उहाँको भनाइ छ। सञ्चारकर्मीसँग कुराकानी गर्दै अर्यालले भन्नुभयो, नेपालको क्याबिनेटबाटै निर्णय भएर मन्त्रीहरू बाहिर जाँदा पनि सँगै जाने मान्छेलाई भिसाको इन्टरभ्यूका लागि सिफारिस लेख्ने चलन रहेछ। उहाँले लेख्नु सही थियो वा थिएन भन्ने आफ्नो ठाउँमा छ, तर त्यो त्यति ठूलो विषय होइन। आफूले उपसभामुख राणासँग सोधपुछ र छलफल पनि गरिरहेको उहाँले जानकारी दिनुभयो। उहाँले गलत नियतले पत्र नलेखेको बताउनु भएको छ। यो कार्यमा कुनै आर्थिक लेनदेन नदेखिएको उहाँको दावी छ। आर्थिक लेनदेनका कुराहरू अहिलेसम्म केही पनि भेटिएका छैनन्। पार्टीको तर्फबाट अध्ययन त गरिहाल्छौँ, तर अहिलेसम्म कुनै पनि लेनदेनको जानकारी छैन, अर्यालले भन्नुभयो। भरतपुर महानगरपालिकाले गत असार 28 गते नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत भरतपुर महानगरपालिका 29 सिमलतालमा बससँगै त्रिशुली नदीमा बगेर ज्यान गुमाएका सुदीप विकका परिवारलाई क्रिया खर्च प्रदान गरेको छ।
सोलुखुम्बुको सोलु दुधकुण्ड गाउँपालिका 6 दोर्पुमा माटोको ढिस्कोले पुरिएका एक व्यक्तिको सशस्त्र प्रहरीले उद्धार गरेको छ। दुधकोशी गाउँपालिका 5 बस्ने अन्दाजी 42 वर्षीय तेजबहादुर तामाङलाई सशस्त्र प्रहरीले उद्धार गरेको हो। तार जालीको पर्खाल लगाउने क्रममा उनी माटोको ढिस्कोले पुरिएका थिए। सशस्त्र प्रहरी बल नेपाल आश्रित गुल्म सोलुखुम्बुबाट खटिएको सुरक्षा फौजले उनको उद्धार गरेको हो। उनलाई उपचारका लागि जिल्ला अस्पतालमा पठाइएको छ। उनको टाउको र कम्मरको भागमा चोट लागेको छ। संयुक्त अरब इमिरेट्स युएईको दुबईमा सडक दुर्घटनामा परी एक नेपाली महिलाको ज्यान गएको छ। दुबईको अलुकजमा रहेको सर्वे you कम्पनीको मजदुर शिविरबाट बिहान कार्यस्थल जान सडक पार गर्ने क्रममा सडकमा हुइकिरहेको भ्यानले ठक्कर दिँदा सोही कम्पनीमा कार्यरत मोरङकी अनिता पाख्रिनको ज्यान गएको हो। मोरङ पथरीकी 28 वर्षीय अनिता 3 वर्ष पहिले युएई पुगेकी थिइन्। साउन 1 गते बिहान 5 बजे काममा जान कम्पनीको मजदुर क्याम्पबाट निस्किएर सडक पार गर्ने क्रममा भ्यानको ठक्करले घटनास्थलमै ज्यान गएको कम्पनीले जनाएको छ। पारिवारिक समस्याका कारण 3 सन्तानको पेट पाल्नका लागि दुबई पुगेकी अनिताको सपना तुइएको छ। मृतकको शव अहिले दुबईको स्थानीय अस्पतालमा राखिएको र कानुनी प्रक्रिया पूरा गरेर शव नेपाल पठाइने कम्पनीले जनाएको छ। दुर्घटनामा परी नेपाली महिलाको ज्यान गएको बारे नेपाली दूतावासलाई अनौपचारिक जानकारी प्राप्त भएको दूतावासका श्रम काउन्सिलर दिनबन्धु सुवेदीले जानकारी दिनुभयो। मृतक अनिताको शव नेपाल पठाउने सम्बन्धमा कम्पनीसँग समन्वयन गरेर कानुनी प्रक्रिया पूरा गरी शव नेपाल पठाउने अबुधाबीमा रहेको नेपाली दूतावासले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा देखिएका समस्या समाधान र केही परिवर्तन गर्नका लागि नयाँ सरकार गठन भएको बताउनु भएको छ। नेपाल उद्योग परिसंघका पदाधिकारीसँगको छलफलमा उहाँले आफू यसअघि नै प्रधानमन्त्री बनिसकेकाले पदका लागि मात्रै पुनः जिम्मेवारीमा नआएको बताउनुभयो। विद्यमान समस्या समाधान तथा अर्थतन्त्रलाई सुदृढ बनाउनु नै वर्तमान सरकारको प्रमुख ध्येय हो। त्यसैले निजी क्षेत्रले यो सरकारप्रति आशा भरोसा राखेर सँगसँगै मिलेर काम गर्नुपर्छ। करका दर अनुहार हेरेर परिवर्तन गर्न नहुने र गलत नीति लिएका बेला निजी क्षेत्रले विरोध गर्न सक्नुपर्ने धारणा राख्दै प्रधानमन्त्री ओलीले अर्थतन्त्रलाई चलायमान बनाउन मौद्रिक नीति कठोर हुन नहुनेमा जोड दिनुभयो। यस अवसरमा नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले विगत 3 वर्षदेखि शिथिल अर्थतन्त्रलाई उकास्न सरकारले उच्च प्राथमिकताका साथ काम गर्नेमा आशा व्यक्त गर्नुभयो। पर्वतको मोदी गाउँपालिका 6 तिलारमा सडकसँगै जमिन भासिँदा सिङ्गो बस्ती जोखिममा परेको छ। तिलारको नवजागृत माध्यमिक विद्यालय नजिक रहेको डिमुवा रम्जा चित्रे सडक भासिँदा सडकभन्दा तल रहेको बस्ती जोखिममा परेको हो। गत असार 30 गतेको राति आएको अविरल वर्षाका कारण करिब 70 मिटर लामो सडक भासिनुका साथै वरिपरिका केही घर चर्किएका छन्। जमिन भासिएपछि स्थानीयले प्लास्टिक ओढाएर भासिएको जमिनबाट तत्काल पानी बग्न रोके पनि जमिन भासिने क्रम नरोकिएको मोदी 6 का वडा अध्यक्ष दिपेन्द्र जङ लामिछानेले जानकारी दिनुभयो। उहाँका अनुसार जमिन भासिएपछि सडकको माथिपट्टि र तलपट्टि रहेका करिब 40 परिवार जोखिममा परेका छन्। वडाध्यक्ष लामिछानेले ढिमुवा बजारभन्दा माथि रहेका बस्ती र कुँवर टोल, फुलबारी र साउने पानीका घर जोखिममा परेको जानकारी दिनुभयो। केही परिवारले घर छाडेर अन्यन्त्र बस्न थालिसकेका छन्। पहिरोलाई तत्काल रोकथाम नगर्ने हो भने ठूलो विपत्ति आउन सक्ने उहाँको भनाइ छ। यसैबीच गण्डकी प्रदेश सरकारका भौतिक पूर्वाधार तथा विकास मन्त्री राजीव गुरुङले जमिन भासिएको क्षेत्रको स्थलगत निरीक्षण गर्नुभएको छ। निरीक्षणपछि मन्त्री गुरुङले तत्काल पहिरो नियन्त्रण गर्न आवश्यक डिजाइनको खाका तयार गर्न निर्देशन दिनुभएको मोदी गाउँपालिका उपाध्यक्ष विमल लामिछानेले जानकारी दिनुभयो। पालिकाले अनुमानित लागत र डिजाइन तयार गरेपछि पहिरो नियन्त्रणका लागि प्रदेश सरकारले आवश्यक बजेट विनियोजन गर्ने मन्त्री गुरुङले आश्वासन दिनुभएको छ। बाढी पहिरोका कारण उपत्यका भन्दा बाहिरको तरकारी काठमाडौँ आउन नसक्दा उपत्यकामा तरकारीको मूल्य वृद्धि भएको छ। वर्षातको कारण बाढी पहिरो आउँदा हरेक वर्ष काठमाडौँमा तरकारीको मूल्य वृद्धि हुने गर्छ। तरकारीको मूल्य वृद्धि भएसँगै उपभोक्ताको चुलो पनि महँगो हुन गएको छ। केही दिनदेखि लौका, बोडी, काउली, घिरौला लगायतको मूल्य वृद्धि भएको छ। कालीमाटी तरकारी बजारमा तरकारी खरिद गर्न आएका उपभोक्ताले बर्खा याममा तरकारीको मूल्य वृद्धि भएको बताए। उनीहरूले बजारमा गोलबेडा, घिरौला, काउली लगायत तरकारीको मूल्य बढेको बताए। उपभोक्ताले शुक्रबारको बजारमा गोलबेडा बाहेक अन्य तरकारीको मूल्य 100 रुपियाँ भन्दा कम नभएको गुनासो गरे। मुलुकमा नै उत्पादन भएको गोलबेडाको मूल्य उच्च रूपमा वृद्धि भइसकेको अवस्थामा शुक्रबार गोलबेडा सस्तो भएको छ। सानो गोलबेडा कालीमाटी तरकारी बजारमा 16.67 रुपियाँ प्रति किलोमा बिक्री भएको छ। टनेलमा उत्पादन भएको स्वदेशी सानो गोलबेडा प्रति किलो 24 रुपियाँमा बिक्री भएको छ। त्यस्तै स्वदेशमै उत्पादन भएको ठुलो गोलबेडा भने 116 रुपियाँ प्रति किलोमा कारोबार भएको छ। कालीमाटी तरकारी बजारका अनुसार रातो आलु 69 रुपियाँ, मुडे रातो आलु 51 रुपियाँ, सेतो आलु 49, प्याज 92, गाजर 96, बन्दा 45, स्थानीय काउली 76, ज्यापु काउली 96, सेतो मुला 36, लाम्चो भेन्टा 86, तने बोडी 110, घिउसिमी 160, घिउसिमी हाइब्रिड 170 रुपियाँ प्रति किलोमा बिक्री भएको छ।
अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। बङ्गलादेशमा सरकारी जागिरमा आरक्षणको विरोध गर्दै सुरु भएको आन्दोलनको क्रममा मृत्यु हुनेको सङ्ख्या 25 पुगेको छ। आन्दोलनमा सयौं घाइते भएका छन्। प्रधानमन्त्री शेख हसिनाले बुधबार राष्ट्रको नाममा सम्बोधन गरेपछि हिंसा झन भड्किएको बीबीसीले जनाएको छ। प्रदर्शनकारीले राजधानी ढाका सहित कैयौँ स्थानमा आगजनी र तोडफोड गरेका छन्। ठाउँ ठाउँमा प्रहरीसँग झडप भएको छ। हिंसा बढ्दै गएपछि इन्टरनेट सेवा समेत बन्द गरिएको छ। स्कुल कलेजहरू अनिश्चितकालीनका लागि बन्द भएका छन्। प्रदर्शनकारीले सरकारी नोकरीमा आरक्षण हटाउन माग गर्दै आएका छन्। सन् 1971मा पाकिस्तान विरुद्ध मुक्ति युद्ध लडेका सैनिकका छोराछोरीलाई आरक्षणको व्यवस्था खारेज गर्न माग गर्दै केही दिन अगाडि विश्वविद्यालयका विद्यार्थीले विरोध सुरु गरेका थिए। त्यही विरोध बढ्दै गएर हिंसाको रूप लिएको छ। बुधबार प्रधानमन्त्री शेख हसिनाले प्रदर्शनकारीलाई संयमित हुन आग्रह गरेकी थिइन्। उनले प्रदर्शनकारीको उचित माग सम्बोधन गर्ने आश्वासन दिँदै सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउनेलाई कारबाहीको दायरामा ल्याउने चेतावनी दिएकी थिइन्। उनले सम्बोधन गरेको भोलिपल्ट नै आन्दोलन झन चर्किएको छ। उनीहरूले बिहिबार बङ्गलादेश बन्द आह्वान गरेका थिए। बिहिबार राति विभिन्न ठाउँमा हिंसक प्रदर्शन भएको पनि बीबीसीले जनाएको छ। प्रदर्शनकारीहरूले बिहिबार साँझ बङ्गलादेशको मुख्य सरकारी टेलिभिजन च्यानल बीटीभीको मुख्यालयमा आगजनी गरेका थिए। एएफपी रिपोर्टका अनुसार बिहिबार साँझ सयौं प्रदर्शनकारीहरू बीटीभीको क्याम्पमा प्रवेश गरेका थिए। उनीहरूले त्यहाँ 60भन्दा बढी गाडीमा आगजनी गरेका थिए। प्रधानमन्त्री शेख हसिनाले बीटीभीमा अन्तर्वार्ता दिएकी थिइन्। बिहिबार विद्यार्थी र प्रहरीबीच हिंसात्मक झडप भएको थियो। एएफपी रिपोर्टका अनुसार बिहिबार भएको हिंसामा कम्तीमा 25 जनाको मृत्यु भएको समाचार सञ्चार माध्यममा छन्। यद्यपि मृत्यु हुनेको संख्या अझै बढी भएको अनुमान गरिएको छ। यसबाहेक 1000 भन्दा बढी घाइते भएको जनाइएको छ। आन्दोलन सुरु भए यता कम्तीमा 32 जनाको मृत्यु भइसकेको दैनिक भास्करले उल्लेख गरेको छ। बङ्गलादेशमा जारी हिंसापछि त्यहाँबाट नेपाल, भुटान तथा भारतीय नागरिकको पलायन सुरु भएको छ। समाचार एजेन्सी पीटीआईको रिपोर्ट अनुसार हिंसापछि त्यहाँ फँसेका 300 भन्दा बढी भारतीय, नेपाली र भुटानी नागरिक मेघालय पुगेका छन्। तीमध्ये अधिकांश विद्यार्थी हुन्। रिपब्लिकन पार्टीको 4 दिने सम्मेलनलाई सम्बोधन गर्दै अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रपति पदको उम्मेदवारी स्वीकार गर्ने बताएका छन्। ट्रम्पले आगामी 4 महिनामा रिपब्लिकन पार्टीले अतुलनीय जित हासिल गर्ने दावी गरेका छन्। उनले भने, जितेर हामी अमेरिकी इतिहासको सबैभन्दा ठूलो 4 वर्षको सुरुवात गर्नेछौँ। सम्बोधनका क्रममा ट्रम्पले युक्रेन रुस युद्ध र इजरायलमा जारी युद्धका विषयमा वर्तमान सरकारको आलोचना गरेका छन्। ट्रम्पले भनेका छन्, यदि म राष्ट्रपति भएको भए रुस र युक्रेन बीच चलिरहेको भयानक युद्ध र इजरायलमा हमलाका कारण सुरु भएको युद्ध हुने नै थिएन। ट्रम्पले वर्तमान सरकारले सिर्जना गरेका सबै अन्तर्राष्ट्रिय समस्यालाई हटाउने दावी गरेका छन्। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले अमेरिकामा डोनाल्ड ट्रम्प फेरि राष्ट्रपति बने भने उनीसँग काम गर्न सजिलो नहुने बताएका छन्। तर चुनावपछि अमेरिकाको जिम्मेवारी जोसुकैको हातमा गए पनि आफू काम गर्न तयार रहेको बीबीसीसँग कुराकानी गर्दै जेलेन्स्कीले भनेका छन्। केही दिन अगाडि ट्रम्पले ओहायोका सिनेटर जेडी भेन्सलाई उपराष्ट्रपतिको उम्मेद्वार बनाएका थिए। युक्रेनमा जेसुकै होस् वास्ता नहुने भनेर 39 वर्षीय जेडी भेन्सले यसअघि नै बताइसकेका छन्। भेन्स युक्रेन युद्धका लागि आर्थिक सहयोग जुटाइदिने विरुद्धमा छन्। भेन्स युक्रेनलाई युद्धका लागि आर्थिक सहयोग जुटाइदिने विरुद्धमा छन्। अमेरिकी चुनावमा मनोनयनपछि नोभेम्बरमा हुने राष्ट्रपति निर्वाचनमा ट्रम्प विजयी भयो भने अमेरिकाको युक्रेन नीति परिवर्तन हुने आशंका बढेको छ। युक्रेनमा के भइरहेको छ भन्ने उनीहरूलाई थाहा छैन, उनले भनेका छन्। त्यसैले अमेरिकासँग मिलेर काम गर्नुपर्ने जेलेन्स्कीको भनाइ छ। जेलेन्स्की हाल बेलायत भ्रमणमा छन्। उनले बिहिबार त्यहाँ सम्बोधन गरेका थिए। जेलेन्स्कीले यसअघि बेलायती प्रधानमन्त्रीसँग भेट गरेका थिए। बेलायती प्रधानमन्त्री स्टार्मरले सम्भव भएसम्म युक्रेनको साथ रहने बताएका छन्। भारतीय जनता पार्टी भाजपा शासित आसामको राज्य सरकारले मुस्लिमहरूको विवाह र सम्बन्ध विच्छेद सम्बन्धी पुरानो कानुनलाई खारेज गर्न स्वीकृति दिएको छ। सन् 1935को असम मुस्लिम विवाह र तलाक दर्ता ऐनमा मुस्लिमलाई विशेष परिस्थितिमा कम उमेरमा विवाह गर्न अनुमति दिएको छ। असम सरकारले त्यसलाई बाल विवाह विरुद्धको निर्णय भनेको छ। अहिले हामीले यो कानुन खारेज गर्न अध्यादेश ल्याएका थियौँ, अहिले त्यसका लागि कानुन बनाउँदैछौँ, असमका मुख्यमन्त्री हिमन्त विश्व शर्माले पत्रकारसँग कुराकानी गर्दै भनेका छन्। हामी बालविवाहलाई धार्मिक दृष्टिकोणबाट हेर्दैनौँ। 80% बाल विवाह अल्पसंख्यक समुदायमा हुन्छ भने 20% बहुसंख्यक समुदायमा हुने गरेको छ, उनले भनेका छन्। अङ्ग्रेजी पत्रिका द हिन्दूका अनुसार पुरानो कानुनलाई खारेज गर्न विधेयक आसाम विधानसभाको मनसुन सत्रमा पेश गरिनेछ। अमेरिकाका पूर्व राष्ट्रपति एवं डेमोक्रेट नेता बाराक ओबामाले आसन्न राष्ट्रपतिको चुनावमा जो बाइडेनले जित्न गाह्रो हुने बताएका छन्। The Washington पोस्टका अनुसार ओबामाले आफ्ना सहकर्मीसँगको छलफलमा वर्तमान राष्ट्रपति बाइडेनले उम्मेदवारी त्याग्नुपर्नेमा जोड दिएका छन्। जुन 28मा राष्ट्रपतिको बहसमा डोनाल्ड ट्रम्पसँग बाइडेन पछि परेपछि ओबामाले उनीसँग एकपटक मात्रै कुरा गरेका छन्। ओबामाले बाइडेनको उम्मेदवारीबारे पुनर्विचार गर्न आवश्यक रहेको बताएका छन्। ट्रम्प विरुद्धको बहसपछि पार्टीभित्रै बाइडेनलाई राष्ट्रपतिको होडबाट हटाउने माग बढ्दो छ।
अब यो सूचीमा सबैभन्दा शक्तिशाली डेमोक्रेट ओबामा पनि थपिएका छन्। प्रतिनिधि सभाकी पूर्व सभामुख नेन्सी पेलोसीले पनि बाइडेनले अब चुनावी मैदानबाट पछाडि हट्नुपर्ने बताइसकेकी छन्। एपी एनओआरसी सर्वेक्षणका अनुसार 65% डेमोक्रेटिक मतदाता पनि बाइडेनको विपक्षमा छन्। 76% गोरा मतदाता बाइडेनले आफ्नो उम्मेदवारी फिर्ता लिनुपर्नेमा जोड दिएका छन्। अमेरिकाको कुल 33 करोड जनसङ्ख्यामध्ये 60% गोरा मतदाता छन्। पार्टी नेता र सहयोगीहरूको बढ्दो दबावका कारण राष्ट्रपति बाइडेनले यस हप्ताको अन्त्यसम्ममा आफ्नो उम्मेदवारीबाट पुनर्विचार गर्ने सम्भावना रहेको अमेरिकी समाचार पोर्टलले जनाएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।